चुप लागेर बस्नु। आज म अगाडि आएर बोलिरहेको छु, आज म राष्ट्रघाती एमसिसीको विषयमा बोलिरहेको छु। यहाँहरू कतिपयलाई यसले के बोलिरहेको छ भन्ने कुरा थाहा छैन होला। यसले बोल्दै गर्छ, यो एउटा प्रमोसनको लागि आएको, एउटा लोकप्रियताको लागि आएको भनेर सोच्नुहोस् भने त्यो एकदम गलत हो। म कुनै व्यक्तिगत प्रमोसनको लागि आएको होइन, म कुनै व्यक्तिगत स्वार्थको निम्ति आएको होइन। म त केवल मेरो नेपाल राष्ट्र सधैँभरि स्वतन्त्र रहोस्, म त मेरो नेपाल राष्ट्र समृद्ध रहोस्, मेरो नेपाल राष्ट्र स्वतन्त्र रहोस् र कहिले पनि वैदेशिक दबाबमा आएर कहिले पनि ती विदेशका ती दलालहरूको मुनि बसेर मेरो देश नेपालले काम गर्नु नपरोस् भनेर म आज एउटा विद्यार्थी, म आज एउटा युवा तपाईँहरूको माझमा आएको र म निरन्तर दबाब दिनेछु। म मेरो नेपाल सरकारलाई दबाब दिनेछु, म हाम्रो नेपाल सरकारलाई दबाब दिनेछु। म दिन रात खट्नेछु, मेरो आवाज रोकिँदैन होला। मेरो आवाज रोक्ने प्रशस्त प्रयास हुन्छन् होला, तर ती सबै असफल हुन्छन्, किनभने म मेरो व्यक्तिगत स्वार्थ होइन, राष्ट्रको लागि आएको। र जो व्यक्ति निस्वार्थ रूपमा राष्ट्रको लागि बोल्छ त्यसलाई रोक्ने संसारको कुनै पनि त्यस्तो वस्तु छैन, संसारमा कुनै पनि त्यस्तो यन्त्र छैन जसले सत्यको बोली रोकोस्, जसले सत्यको बाटो हिँड्ने मान्छेलाई रोक्न सकोस्। त्यस कारणले जनसमुदायहरू, तपाईँ हामीले बुझ्न जरुरी छ। आज म आएर बोलिरहेको छु, तपाईँ हामीले भोलि आएर बोल्नुपर्छ। हामी बोल्न भने अब 7 देखि 10 दिनभित्रमा राष्ट्रघाती एमसिसी टेबल गरेर संसददेखि अनुमोदन गर्छन्। ती दलालहरूलाई रोक्नु छ, 7-10 दिनभित्र हामीले रोक्नु छ। यदि ती दलालहरूलाई रोक्न सकेनौँ भने भोलि स्वतन्त्र रूपमा हामी हिँड्न पाउँदैनौँ, स्वतन्त्र रूपमा हामी बोल्न पाउँदैनौँ र हामीले हाम्रो देशको स्वाधीनता, हाम्रो राष्ट्रियता भन्ने हाम्रो देशदेखि रहेछ, जुन कारणले गर्दा आज हामीलाई त त्यस्तो समस्या हुने छैन, किनभने अब हाम्रो म्याक्सिमम उमेर छ 60-70 वर्ष म बाँचेँ भने मलाई त्यस्तो समस्या हुने छैन, तर भोलि आउने मेरा सन्तानलाई समस्या हुन्छ, भोलि आउने नयाँ सन्ततिलाई समस्या हुन्छ। त्यस कारणले गर्दा राष्ट्रको लागि सोच्न जरुरी छ, देशका लागि सोच्न जरुरी छ। अब 45 वर्षभन्दा माथिका बुढालाई माथि प्रधानमन्त्री र मन्त्रीको कुर्सी होइन, एउटा 25 देखि 30 वर्षको युवालाई मन्त्री र प्रधानमन्त्रीको कुर्सी दिनुपर्छ। एउटा युवाले आफ्नो देशमा भएको समस्या बुझेको हुन्छ। एउटा मन्त्री जो एउटा सामान्य पेट दुख्दा पनि इङ्ल्यान्ड जाने, एउटा सामान्य एउटा के को पत्थरीको अपरेसन गर्दा पनि इन्डिया जाने र त्यहाँ महिनौ महिना बितेर एउटा सरकारको ढुकुटी रित्याउने नेतालाई हामीले के आश गर्न सक्छौँ? अब ती प्रधानमन्त्री, ती नेताहरूले हामीलाई के चाहिँ दिन सक्छन्? देशमा भएको सबै सम्पत्ति लुटिसके, खनिज पदार्थ लुटिसके, एकपछि अर्को अध्यादेश ल्याएर एकपछि अर्को उनीहरूको षड्यन्त्र बिचमा षड्यन्त्र एउटा निर्माण गरेर हाम्रो देश नेपाललाई नङ्गो बनाइसके। हाम्रो नेपाल आमाको बलात्कार हुँदा पनि के हामीहरू बस्न सक्छौँ? हामीले पक्कै पनि बस्न सक्दैन, किनभने जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा प्यारा हुन्छन्। त्यस कारणले गर्दा आदरणीय जनसमुदायहरू अब जुट्नुपर्छ, चुप लागेर बस्ने होइन। एउटा युवा देशको लागि बोल्नुपर्छ, एउटा प्रत्येक व्यक्ति देशको लागि बोल्नुपर्छ। आज मेरो आवाज सानो छ होला, आज मेरो आवाज सुन्ने 10 देखि 20 जना हुनुहुन्छ होला, तर यो निरन्तर आवाज बुलन्द रहिरहनेछ। यो 10 जनादेखि 10 करोड र 10 लाखसम्म युवालाई पुर्याउने पनि जोस ममा छ र देशको समृद्ध देशको कल्पना र म भित्र रहेको राष्ट्रियतालाई अगाडि बढाउँदै देशलाई मैले कल्पना गरेको मेरो देश जहाँ एउटा प्रधानमन्त्री युवा हुनेछ, एउटा शिक्षा मन्त्री युनिभर्सिटीको टपर हुनेछ, एउटा स्वास्थ्य मन्त्री एउटा स्वास्थ्य पेसामा एमडी गरेको डाक्टर हुनेछ, एउटा सडक विभागको एउटा मन्त्री इन्जिनियर हुनेछ, न कि एउटा देशमा रहेको एउटा भ्रष्टाचार दलाल जसले चुनावमा अरबौं खरबौं पैसा खर्च गर्छ र जनताको स्वाभिमान किन्छ, त्यस्ता नेता, त्यस्ता दलाललाई अब कदापि म भोट दिनेवाला छैन। म बरु मैले त्यस्तो मैले चाहेको, मैले भेटेको जस्तो उम्मेदवार पाएन भने म बरु भोट दिन्न, तर म अबदेखि कुनै पनि दलाललाई मेरो देश लुट्न दिन्न, किनभने दलालले देश लुटिसके। अब हामी कति पर्खेर बस्ने? अब हामी जाग्नुपर्छ। हामी जागेर राष्ट्रघाती एउटा एमसिसी निर्णय मात्र होइन, जयसिंह धामीलाई पनि हामीले न्याय दिनुपर्छ। हामीले विभिन्न निर्मला पन्तलाई न्याय खोइ त 2-3 वर्ष बितिसकेन। ए सरकार, ए महिला तथा बालबालिका मन्त्री, अहिले त मन्त्रीमण्डल पनि गठन गर्न सकेका छैनन् हाम्रा सम्मानीय प्रधानमन्त्रीले। तालिबानमा जुन सत्ता कब्जा गरेर एउटा आतङ्कवादीले सत्ता हस्तान्तरण गरेर एउटा मन्त्रीमण्डल विस्तार गरिसक्यो, तर हाम्रो जस्तो बहुमत पाएको 187 भोट पाएको एउटा बहुमतको सरकारले, अध्यादेशदेखि आएको एउटा बहुमतको सरकारले पनि आज 50-51 दिन बित्दा पनि एउटा मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। किन मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन भने भारतको मन्त्री भारतले आफ्नो जसले जे भनेको मान्छ त्यो मन्त्री ल्याउनु पर्यो, अमेरिकाको सिआइएले भनेको मन्त्री ल्याउनु पर्यो, चाइनाले आफूले मागेको अनुसारको मन्त्री ल्याउनु पर्यो। त्यो मन्त्री अहिले खोज्दैछ, 275 संसदभित्र मन्त्री खोज्दैछ, को चाहिँ भारतसँग बिक्छ, को चाहिँ चाइनासँग बिक्छ, को चाहिँ अमेरिकासँग बिक्छ भनेर त्यो मन्त्री खोज्दैछ। जुन दिन अमेरिका, चाइना, भारत लगायत विभिन्न देशसँग बिक्ने मन्त्री भेट्छ तब शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्नुहुनेछ। यो कुरा तपाईँ लेखेर राख्नुहोस्। जबसम्म एउटा युवा, जबसम्म एउटा देशका लागि केही गर्छु, देशलाई समृद्ध बनाउँछु भनेर अघि बढेको म जस्तो युवालाई राजनीतिमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जसरी पछाडि धकेलिने कोसिस गरिँदैछ, त्यो जबसम्म गरिनेछ तबसम्म हाम्रो।